काउन्सिलै खारिज हुनुपर्छ भन्ने कुराहरू पनि अहिले उठिरहेको विषय छ, किनभने साइबर ब्युरोमा धेरै उजुरी गएको छ होइन, विशेष गरेर पत्रकारहरूको लिएर अनलाइन मिडियाहरूको भएर। प्रेस काउन्सिलले हेर्नुपर्ने कुरा साइबर ब्युरोले किन हेरिरहेको छ भन्ने कुरा चाहिँ मेरो प्रश्न हो कि।
पेज हो है भनेर उल्लेख गर्नुभएको छैन भने त्यो राज्यका निकायलाई थाहा नहुन सक्छ। त्यति बेला पनि ल साइबर ब्युरोले कहिलेकाहीँ हामीलाई सोध्छ, सोद्धाखेरि हामीले तपाईँहरूलाई बोलाउन सक्छौँ। हामीले त प्रहरी लाउने होइन, अरू खालको धरपकड गर्ने निकाय त होइन। फेरि पनि नेपाली प्रेसको संरक्षण सम्वर्धन पत्रकारलाई को पक्षमा बोल्ने एउटा अभिभावक संस्था त प्रेस काउन्सिल हो। त्यस कारणले तपाईँहरूलाई सोधेर यो तपाईँहरूले चलाउने सञ्चार माध्यम हो कि होइन, सञ्चार माध्यमको पेज हो कि होइन, तपाईँहरूको सञ्चार माध्यममा आएको कन्टेन्ट त्यहाँ राख्नुहुन्छ कि राख्नुहुन्न भनेर सोध्छौँ। राख्नुहुन्छ र त्यहाँ जनाउनु भएको छ भने हामीले त्यही जवाफ दिन्छौँ, होइन भने यो होइन, सञ्चार माध्यम चाहिँ होइन भनेर लेखेर पठाउँछौँ। त्यसपछिको अर्को निकायको काम भयो, हामीले यति मात्रै गर्छौँ। त्यस कारणले तपाईँहरूले आफैले पेज चलाउने हो भने पनि आफ्नो सञ्चार माध्यमको पेज यो हो, सञ्चार माध्यम चलाउने हो भने विधिवत रूपमा दर्ता सूचीकरण गरिदिनु हो भने अहिले हजुरले भनेको समस्या पर्दैन। धन्यवाद।
होइन। र दोस्रो कुरा यहाँ काउन्सिलको अध्यक्षज्यूले पनि कुरा गर्नुभयो, यहाँ मिडिया के अरे प्रेस काउन्सिलको आचार संहिताको 8औं बुँदामा के छ भने गर्न नहुने पोइन्टमा पोस्टर टिरेल गर्न नहुने भनेको छ। हेर्नुहोस् है। तर भने होइन, हामी दबाब दिने समूहको रूपमा रहनुभन्दा पुरै सल्लाहकार कमिटी जस्तो रहने कुरा होइन। महासङ्घको अध्यक्ष त्यहाँ पदेन हुन्छ, त्यो कति अब खुलेर बोल्न सक्ने या नसक्ने, यस्ता खालका जुन हामीले मेकानिजमहरू बनाएका छौँ नि, हाम्रा अग्रजहरूले बनाएका कानुनहरू संरचनाहरूमा हामी कहीँ न कहीँ यो अलिकति झारो टार्ने जस्तो क्या। जस्तै श्रमजीवी पत्रकार ऐनमा पनि।
अरू सेक्युरिटी वाइज हो कि 1, 2, 3 ठ्याक्कै यो प्रेस फ्रिडमको च्यालेन्जहरू के छ भने त्यो छ कि छैन?
धन्यवाद। प्रश्न सुन्दै राम्रा छन्, धेरै बहस गर्नुपर्ने हो। मेरो ठ्याक्कै यही समयमै कार्यक्रम अर्को थियो। अब 2 घन्टामा सकिएला भनियो, 2 घन्टाभन्दा धेरै समय भयो, त्यसले गर्दाखेरि माफी चाहन्छु, चाँडै निस्किनु पर्यो। पहिलो प्रश्न चाहिँ यो सदस्यतासँग सम्बन्धित थियो। यो सदस्यता चाहिँ पत्रकार महासङ्घको विधानअनुसार शाखा समितिले एउटा सिफारिस गर्ने, उसले निर्णय गरेर सिफारिस गर्छ, प्रदेश समितिले त्यसमा अद्यावधिक विवरणहरू हेरेर निर्णय गर्छ र केन्द्रीय समितिले अभिलेखीकरण राख्छ। तपाईँले भन्नुभएको तपाईँको सदस्यताको हकको कुरा चाहिँ पत्रकार महासङ्घको केन्द्रीय समितिसम्म आइपुगेको छैन। त्यो नआउनुको कारण मैले
छ। कानुन मन्त्रीजी यहाँ उपस्थित हुनुभन्दा अगाडि जे जस्ता विषयवस्तुहरू उठ्नेछ जस्ताको तस्तै उहाँले पक्कै पनि मन्त्रीजीलाई जानकारी गराउनुहुनेछ।
गराएको लाग्छ होइन। ओके, के गर्ने खास यो प्रेस काउन्सिलै खारिज हुनुपर्छ भन्ने कुराहरू पनि अहिले उठिरहेको विषय छ, किनभने साइबर ब्युरोमा धेरै उजुरी गएको छ होइन, विशेष गरेर पत्रकारहरूको लिएर अनलाइन मिडियाहरूको भएर। प्रेस काउन्सिलले हेर्नुपर्ने कुरा साइबर ब्युरोले किन हेरिरहेको छ भन्ने कुरा चाहिँ मेरो प्रश्न हो कि।
समाचार सम्प्रेषण गरेर आएका डिजिटल थ्रेटहरूको सङ्ख्या भनेको 75,000 जति रहेछ डिजिटल थ्रेट। त्यो मध्ये 20,000 जतिलाई ब्लक गरेको थिएँ। बिचमा हेरौँ त के हुँदो रहेछ भनेर 20,000 ब्लकमध्ये 7-8 हजारको ब्लक अन गरेँ। पछिल्लो समय हामीले अर्कै विषयमा समाचार सम्प्रेषण गरिरहेको थियौँ। हिजो तँलाई भेट्यो भने मार्थेँ भन्ने मान्छेहरू अहिले कमेन्ट गरिरहेछन्, तपाईँ जतिको राम्रो पत्रकार छैन, गो अन। त्यसले गर्दाखेरि चाहिँ व्यक्ति केन्द्रित भन्दा पनि विषय केन्द्रित अलिकति डिजिटल थ्रेटहरू हामी कहाँ बढ्दो रहेछ कि भन्ने मेरो आफ्नो व्यक्तिगत अनुभवसँगै म फ्लोर ओपन गर्छु। कोही नदोहोरिउन् कोही नछुटुन् नीतिसहित तपाईँहरूले जति छोटो छोटो प्रश्नहरू राख्नुभयो त्यति त्यति चाँडो हामी यहाँबाट छुट्टिन्छौँ र मन्त्रीजीको धारणा हामी लिन सक्छौँ। कृपया हात उठाउनु होला। सबभन्दा पहिला नेपाल पत्रकार महासङ्घका महासचिवज्यूको कार्यव्यस्तताको कारणले उहाँ अलिक चाँडो जानुपर्ने भएर उहाँसँग सरोकार भएका केही प्रश्नहरू रहेछन् भने राखिदिनु हुन म अनुरोध गर्दछु।
सर मैले सोध्छु ल, मसँग सम्बन्धित प्रश्न छ कि मसँग। नमस्ते है, म चाहिँ राष्ट्र पहलमा विगत 4 वर्षदेखिबाट चाहिँ रिपोर्टरको रूपमा काम गरिरहेको छु। तपाईँसँग मेरो प्रश्न छ कि एक वर्ष अगाडि नै मैले चाहिँ सूर्य सुवेदी सरसँग चाहिँ फर्म भरेको थिएँ पत्रकार महासङ्घमा चाहिँ सदस्यता लिनको लागि होइन, अहिलेसम्म पनि मेरो नामै लिस्टमा आएको छैन। किन तपाईँहरू राजनीति गर्नुहुन्छ पत्रकार महासङ्घमा? किनभने सूर्य सुवेदीले जति पनि फर्महरू कलेक्सन गर्नुभएको थियो त्यो चाहिँ तपाईँ भएको ठाउँमा आइपुगेको छैन रे भन्ने कुरा पनि आइरहेको छ होइन। यसमा कतिको सत्यता छ? किनभने तपाईँहरूको यो अधिवेशन हुनुमा पनि त्योभन्दा अगाडि चाहिँ सार्वजनिक गर्ने कुरा पनि आएको थियो होइन, तर अहिलेसम्म पनि सार्वजनिक भएन। कारण चाहिँ के होला? कि म पार्टीगत रूपमा चाहिँ नभएर हो कि? यसको चाहिँ उत्तर चाहियो मलाई।
महामन्त्रीजीसँग केही प्रश्न कसैको?
के अरे महासचिव।
यसो सबैलाई धन्यवाद। म दुई तिनवटा कुरा दोहोऱ्याउँ जस्तो लाग्छ। पहिलो कुरा, यो हामीले यो मिडियालाई पारदर्शी बनाउने विषयमा, नियमन गर्नुपर्ने विषयमा र यसलाई आत्मनिर्भर बनाउने विषयमा त्यससँग सम्बन्धित कानुन बनाउने कुरा र यसको बहस थालनी भएको आधा दशकभन्दा बढी भयो होला, होइन? बनेकै त तपाईँको 51 सालमा अघि भनिसक्नुभयो, तर कानुन बनाउनका निम्ति महासङ्घको फोरममा पनि हामी त्यहाँ हुँदाखेरि पनि मिडिया काउन्सिल विधेयक प्रस्तावित को रूपमा हामीले बुझाएका थियौँ सरकारलाई पनि, होइन? तर यत्रो लामो समयसम्म कानुन नबन्ने, त्यो कतै सरकारी निकायहरूको केही न केही नियत चाहिँ देखिन्छ क्या, होइन? अब हाम्रो अलि ताकेता पनि अलि स्पष्ट हुन सकेन। महासङ्घको फोरमबाट पनि हामीले छिटोभन्दा छिटो कानुन बनाउनका निम्ति यहाँलाई थाहा छ, योभन्दा अगाडि दुई कार्यकाल अगाडि गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा पनि हामीले यो मिडिया काउन्सिलको विधेयकमा ठुलो छलफल पनि भयो र त्यहाँ कतिपय बुँदाहरू थप संशोधन गर्ने या थपघट गर्दाखेरि अनि फेरि यता कन्ट्रोलको भाव पनि आउने, नियन्त्रण गर्ने भाव पनि आउने भइसकेपछि हामीले त्यहाँ अलिकति त्यहाँ हामीले अफिसियल्ली होइन सरकारहरूलाई विरोध पनि गऱ्यौँ, कहिले कन्ट्रोल गर्ने भाव आउने नियम गर्ने नाममा, नत्र भने त्यो अगाडि नै नबढाउने कि कुनै न कुनै रूपले चाहिँ कानुन बनाउनका निम्ति पाइपलाइनमा मात्रै फाल्ने, अगाडि नबढाउँदाखेरि अहिले यो पछिल्ला समस्याहरू आउनुभन्दा अगाडि नै हामीले त्यो सोच अथवा इनिसिएसन लिन सकेको भए, अझ भन्छु महासचिव यहीँ भए हिसाबले हामीले टाइममा त्यसको दबाब बढाउन सकेको भए मलाई लाग्छ कानुन बन्थे। कानुन बनिसकेपछि यस्ता अन्यलताहरू क्लियर हुन सक्थे, त्यो किन हुन सकेन होला, होइन? हामी अरू पनि सबै यो पेसासँग सम्बन्धित सङ्घ सङ्गठनहरू या साथीहरू सबैको सपोर्ट भइ नै हाल्थ्यो, होइन? र दोस्रो कुरा यहाँ काउन्सिलको अध्यक्षज्यूले पनि कुरा गर्नुभयो, यहाँ मिडिया के अरे प्रेस काउन्सिलको आचार संहिताको 8औं बुँदामा के छ भने गर्न नहुने पोइन्टमा पोस्ट डिलिट गर्न नहुने भनेको छ। हेर्नुहोस् है, 8औं बुँदामा छ, त्यो हरेक बोर्डमा हामी पाउँछौँ। अनि पोस्ट डिलिट गर्न नहुने गरेपछि आचार संहिता उल्लङ्घन भन्ने आयो आफै, होइन? त्यो के हो त? त्यसको अर्थ चाहिँ के हो? मलाई के लाग्छ भने पहिलो कुरा कन्टेन्ट डिलिट गरेर होइन, कन्टेन्टमाथि छानबिन गर्ने, अध्ययन गर्ने, यदि चाहिँ गलत देखिएछ भने सच्याउने, खण्डन गर्ने, माफी माग्ने, त्यति पनि भएन भने कारवाहीका पनि केही व्यवस्थाहरू छन् त्यहाँ, होइन? वैदेशिक भ्रमणबाट रोक्ने, सरकारी सेवा सुविधा रोक्ने, विज्ञापन रोक्नेदेखि लिएर अरू सहुलियत त्यसमा दिएकाहरू रोक्ने जो व्यवस्था छन् त्यसलाई हामीले प्रयोग नगरेर बरु ठिक छ प्रेस काउन्सिललाई मिडिया काउन्सिलको रूपमा विकास गर्ने कुरा, त्यसमा केही क्षेत्राधिकारलाई अझ बृहत्तर गर्ने कुरा, होइन? अहिले यहाँ अध्यक्ष मात्रै भएर भने होइन कि समग्रमा चाहिँ भोलि अरू जो पनि आउँदाखेरि पनि त्यो निकायलाई यति स्वायत्त र यति पावरफुल बनाऊँ कि अरू कुनै निकायले त्यसमा खेल्न पाउने स्थिति नबनोस्। हाम्रो चिन्ता यही नै हो। मलाई लाग्छ महासङ्घका अध्यक्षज्यूले पनि यो कुरा अस्ति जोड्नु भएको थियो, हाम्रो साझा सरोकार र चिन्ताको विषय नै यही हो। अहिले महासचिवले पनि भन्नुभएको छ, होइन, कि यो निकायलाई अलिकति स्वायत्त बनाउने। अझ त मेरो प्रस्ताव त के हो भने सञ्चार अदालतको रूपमा त्यो काउन्सिललाई हामी डेभलप गर्न सक्छौँ। कन्टेन्ट पनि हेरोस्, अरू श्रम समस्याहरू पनि आएका छन् त्यो पनि हेरोस्, होइन? ओभरअल जे जे आउँछन् सञ्चार सम्बन्धी फास्ट ट्र्याकमा त्यसलाई न्याय दिलाउने कुरा, अनि पत्रकारहरूलाई व्यावसायिक सुरक्षा, श्रम सुरक्षा र पेसागत सुरक्षाको अझ भौतिक सुरक्षा डिजिटल माध्यमबाट अहिले यहाँ कुरो आइरहेको छ, यी सबै कुराको कानुनी त्यसको चाहिँ निदानका लागि, होइन, न्यायका लागि त्यो एउटा त्यो संरचनाको निम्ति पनि बहस गर्नुपर्छ जस्तो लाग्छ है मलाई, होइन? यो कुरा पनि आओस् र बहस सम्बन्धित निकायका चाहिँ नेतृत्वहरूबाट अथवा पदाधिकारीबाट आयो भने बहस अलिकति प्रभावकारी हुने रहेछ, नत्र भने होइन हामी दबाब दिने समूहको रूपमा रहनुभन्दा कुनै सल्लाहकार कमिटी जस्तो रहने कुरा, होइन? महासङ्घको अध्यक्ष त्यहाँ पदेन हुन्छ, ऊ कति अब खुलेर बोल्न सक्ने या नसक्ने, यस्ता खालका जुन हामीले मेकानिजमहरू बनाएका छौँ नि, हाम्रा अग्रजहरूले बनाएका कानुनहरू संरचनाहरूमा हामी कहीँ न कहीँ यो अलिकति झारो टार्ने जस्तो क्या। जस्तै श्रमजीवी पत्रकार ऐनमा पनि होइन कन्टेन्ट सम्बन्धी अथवा श्रम समस्या सम्बन्धी बनेका कानुनहरू पनि अधुरै छन् क्या। त्यो अधुरा छन् भन्ने कुरो कसरी बुझिन्छ भने यहाँ नभएका व्यवस्था यदि समस्या आयो भने त्यसको हल गर्नलाई प्रचलित ऐन अनुसार भनेर अरू अरू ऐनहरूलाई एक्टिभ गराउन खोजिन्छ भने।
प्रवीण मुनाथ केन्द्रित हौँ है।
हजुर,
महासचिवज्यूलाई अलि हतार भएकोले उहाँलाई सोध्न पर्ने केही प्रश्न छ भने गरौँ, अनि बाँकी बहस हामी।
होइन, यो फेरि महासचिवलाई सोध्नलाई मात्रै यो छलफल नभए हिसाबले अरू पनि छन्, तर मैले उहाँलाई त अघि भनिसकेको छु, उहाँले दिइहाल्नुहुन्छ, मैले अरूसँग पनि जोडेँ होइन, फेरि फेरि किन बोल्नु पऱ्यो भन्ने कुरा हो होइन। त्यसकारण यी समग्र विषयमा हामीले चाहिँ माथिल्लो लेभलबाटै जुन जुन हामी निकायमा छौँ, अलि जिम्मेदारी लिएका छौँ, त्यहाँबाटै बहसको चाहिँ चर्को आवाजमा आउनुपर्छ, अनि मात्र बन्छ कानुन, नत्र कानुन नबन्ने के यो पाइपलाइनमा भन्ने, अर्को सरकार आउँछ उसले अर्को इन्ट्रेस्ट पुरा गरिदिने। हाम्रा चाहिँ समस्याहरू दीर्घकालीन हल गर्नका निम्ति हामीलाई नीतिगत हिसाबले नियमन गर्ने हिसाबले हामी कमजोर भयौँ, जसका कारण हामीलाई आक्रमण या खतरा या विभिन्न निकायहरूले चाहिँ हामीलाई अलिकति हेप्ने चेप्ने, अघि विनोद दाईको रिपोर्ट हेर्दा पनि त्यो देखिन्छ। यस्ता कुरामा चाहिँ सचेत हौँ भन्ने कुरा राखेर क्वेसन यहीँभित्रै छ।
महासचिवजीलाई कसैको प्रश्न हुन्छ? तत्काल यहाँ।
नमस्ते। अघि हाम्रो विनोद सरको प्रेजेन्टेसनमा पनि हामी चाहिँ प्रेस फ्रिडममा चाहिँ अलिक मध्यम स्तर देखियो, अनि तर ठ्याक्कै पत्रकार महासङ्घले चाहिँ हाम्रो च्यालेन्जहरू के के हुन् भन्दा 1 2 3 त्यस्तो ऱ्याङ्किङ गरेको छ। नेपालको अहिलेको पछिल्लो परिस्थितिमा ठ्याक्कै इकोनोमिक हो कि अरू राजनीतिक हो कि अरू सेक्युरिटी वाइज हो कि 1 2 3 ठ्याक्कै यो प्रेस फ्रिडमको च्यालेन्जहरू के छ भन्ने त्यो छ कि छैन?
धन्यवाद। प्रश्न अत्यन्तै राम्रा छन्, धेरै बहस गर्नुपर्ने हो। मेरो ठ्याक्कै यही समयमै कार्यक्रम अर्को थियो, अब 2 घन्टामा सकिएला भनियो, 2 घन्टाभन्दा धेरै समय भयो, त्यसले गर्दाखेरि माफी चाहन्छु, चाँडै निस्किनु पर्यो। पहिलो प्रश्न चाहिँ यो सदस्यतासँग सम्बन्धित थियो। यो सदस्यता चाहिँ पत्रकार महासङ्घको विधानअनुसार शाखा समितिले एउटा सिफारिस गर्ने, उसले निर्णय गरेर सिफारिस गर्छ, प्रदेश समितिले त्यसमा अद्यावधिक विवरणहरू हेरेर निर्णय गर्छ र केन्द्रीय समितिले अभिलेखीकरण राख्छ। तपाईँले भन्नुभएको तपाईँको सदस्यताको हकको कुरा चाहिँ पत्रकार महासङ्घको केन्द्रीय समितिसम्म आइपुगेको छैन। त्यो नआउनुको कारण मैले तपाईँले अघि जे सुन्नुभएको थियो, शाखा समितिबाट समयमा केन्द्रीय समितिले एउटा शुद्धिकरण अभियान चलाइराखेको छ, त्यो पनि यहाँ धेरै पत्रकार साथीहरू भएको हुनाले मैले थोरै त्यसलाई जोड्न खोजेँ। पत्रकार महासङ्घमा यसअगाडि झन्डै 13,500 सदस्य हुनुहुन्थ्यो, अहिले 4,500को हाराहारीमा नयाँ सदस्यता सिफारिस तपाईँको जस्तै अब टुङ्गोमा त पुगेको छैन, 4,500 भनेको लगभग 18,000को सङ्ख्या हुने स्थिति देखिएको थियो। तर यो शुद्धिकरण अभियान हामीले मापदण्ड र कार्यविधि दुइटै बनाएर थालेको अभियानको क्रममा त्यो सङ्ख्या आधाभन्दा कम हुने स्थिति देखिन्छ। त्यसमा विभिन्न मापदण्डहरू छन्, तर त्यो मापदण्ड लागू गर्ने क्रममा चाहिँ केही पत्रकारहरू नै छुट्ने खालको त्यस्तो चाहिँ केही चाहिँ कमजोरी छ, तर त्यो मापदण्ड लागू गर्दाखेरि यो सङ्ख्या धेरै नै घट्ने देखिन्छ। त्यो घट्ने क्रममा चाहिँ तपाईँलाई सदस्यता नदिने भन्ने चाहिँ होइन, तपाईँ पत्रकारले सदस्यता पाउने कुराको प्रत्याभूत गर्नुहुन्छ, तर त्यसको प्रोसेसमा चाहिँ सहभागी हुनुपर्यो। तपाईँले गर्नुभएको छ, हामीले क्वेसन प्रदेश समिति र शाखा समिति मार्फत चाहिँ हामीले क्वेसन गरेका छौँ, समयमा उहाँहरूले पठाउनु भएन र विधानको व्यवस्था अनुसार चाहिँ अब मतदानमा भाग लिन अब नयाँ सदस्य बनेर पाउने खालको छैन, किनभने जेठ 26 गते पत्रकार महासङ्घको चुनाव हुँदैछ। त्यसैले गर्दा तपाईँले सदस्यता पाउनुहुन्छ, तर केही समय लाग्न सक्ने चाहिँ मैले तपाईँलाई यति मात्रै भन्न सकेँ यो विषयमा। र अब यो कानुनको विषयमा जन्मतेजीले भनेको कुरा सही हो, हामीले धेरै प्रयास पनि गरेका हौँ। जन्मतेजी पनि अघिल्लो कार्य समितिमा हुन्थ्यो, त्यो कार्य समितिमा पनि नेपाल मिडिया काउन्सिल विधेयकको विषयमा चाहिँ हामीले धेरै नै छलफल गऱ्यौँ, अन्य कानुनहरूको बारेमा पनि छलफल गऱ्यौँ। यो अघिल्लो चरणमा चाहिँ हामीले अघिल्लो पटकको चाहिँ कानुनमा 28वटा विषय हामीले यो हाम्रा असहमति राखेका थियौँ। 28वटा बुँदामा हाम्रो असहमति थियो। त्यो असहमतिलाई हाम्रै लबिङमा 26वटा बुँदा सरकारले सम्बोधन गरेको थियो। दुईवटा बुँदा चाहिँ अब जे भए पनि हामी सम्झौता गरेर जाउँ, कानुन आउँछ भनेर हामी लागेकै थियौँ, तर त्यो कानुन आउन पाएन, त्यो आउन सकेन। त्यसपछि फेरि त्यो संसद नै नरहेपछि जिरोमा झर्दो रहेछ, यो कानुनी उसमा चाहिँ जिरोमा झर्ने हुँदो रहेछ, कहीँ पनि नहुँदो रहेछ, त्यसलाई फेरि ड्राफ्ट गर्नुपर्ने स्थिति हुँदो रहेछ। त्यो ड्राफ्ट पनि पत्रकार महासङ्घको अध्यक्ष, महासङ्घका पूर्व अध्यक्ष बसेर सञ्चार मन्त्रालयलाई कमिटी बनाउन लगाएर हामीले ती कानुनहरूको ड्राफ्ट पनि बनायौँ। कानुनको ड्राफ्ट बनाएर बुझाएका छौँ र त्यो अहिले अगाडि बढेको छ। तर म माननीय मन्त्रीज्यू मार्फत पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
पेज हो है भनेर उल्लेख गर्नुभएको छैन भने त्यो राज्यका निकायलाई थाहा नहुन सक्छ। त्यति बेला पनि ल साइबर ब्युरोले कहिलेकाहीँ हामीलाई सोध्छ, सोद्धाखेरि हामीले तपाईँहरूलाई बोलाउन सक्छौँ। हामीले त प्रहरी लाउने होइन, अरू खालको धरपकड गर्ने निकाय त होइन। फेरि पनि नेपाली प्रेसको संरक्षण सम्वर्धन पत्रकारलाई को पक्षमा बोल्ने एउटा अभिभावक संस्था त प्रेस काउन्सिल हो। त्यस कारणले तपाईँहरूलाई सोधेर यो तपाईँहरूले चलाउने सञ्चार माध्यम हो कि होइन, सञ्चार माध्यमको पेज हो कि होइन, तपाईँहरूको सञ्चार माध्यममा आएको कन्टेन्ट त्यहाँ राख्नुहुन्छ कि राख्नुहुन्न भनेर सोध्छौँ। राख्नुहुन्छ र त्यहाँ जनाउनु भएछ भने हामीले त्यही जवाफ दिन्छौँ, होइन भने यो होइन, सञ्चार माध्यम चाहिँ होइन भनेर लेखेर पठाउँछौँ। त्यसपछिको अर्को निकायको काम भयो, हामीले यति मात्रै गर्छौँ। त्यस कारणले तपाईँहरूले आफैले पेज चलाउने हो भने पनि आफ्नो सञ्चार माध्यमको पेज यो हो, सञ्चार माध्यम चलाउने हो भने विधिवत रूपमा दर्ता सूचीकरण गरिदिनु हो भने अहिले हजुरले भनेको समस्या पर्दैन। धन्यवाद।